त धन्यवाद।
कस्तो लाग्यो? एकैछिन बस्नु होला, निर्णायकज्यूहरूको कमेन्ट्स लिएर जानु होला।
हो त नि।
सर्वप्रथम त आल र विजय दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ।
त्यस्तो नभनौँ न यहाँ।
निकै छोटो बिहे गर्नुभएछ यहाँहरूले, राम्रो छ, नआत्तिकन गाउनुभयो बहिनीले।
नजिकै गएर खिचिहालेपछि
सबैलाई नराम्रै नराम्रो पनि भन्नु हुँदैन, यतिको रत्यौलीलाई नराम्रो भनिँदैन। हाम्रा दिदीबहिनीहरूले साह्रै धेरै खर्च गरेर पुरस्कार पाउने भन्दा पनि एकदम धेरै खर्च गरेर धेरै तामझाम गरेर आउनुहुन्छ।
उठ्यो अब, छोरा उठ्यो।
आजको यो समूहले ठिक्क गरेको छ। तपाईँहरूले राम्रोसँग रत्यौली गाउनुहोला, रत्यौलीमै गाइने टुक्काहरू गाउनुहोला। त्यति धेरै जम्ती मजाले कसार कसार बटारेर एउटा सानो सानो बिहे पुरै यहीँ महोत्सवमै भ्याउनु पर्दैन।
भिडियो खिचिदिन्छु, त्यहीबाट स्क्रिनसट गरिदिन्छु।
दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। नतिजा कस्तो आउँछ अन्तिम दिनसम्म पर्खिनुहोला।
फोटो त अहिले मिल्दैन क्या, हेर्नु न।
एकचोटि रतौलीको लागि जोरदार ताली बजाइदिनु होला।
यही क्लियर छ, तपाईँ उभिए मात्र हुन्छ।
र मैले यहाँलाई भनिरहेको छु, आजको विशेष आकर्षण यहाँहरूको माझमा धेरै गीतहरू, म बाँच्न सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई लगायतका धेरै गीतहरू र धेरै उहाँले कहिले सपनामा आफै मरेको देख्ने गीत गाउनु हो। र यो रतौलीको टिम चाहिँ यसो पछाडि लाएर यो हाम्रो दिदीलाई छुट्याइदिनु ल त, त्यति धर्म गरिदिनुहोस्। हजुरले गाउँदा लागेको त्यसै गर्नु सर। बाँचेको भालेले भन्न पर्ने भयो दिदीलाई घर लाएर। र आजको विशेष आकर्षण यहाँहरूको माझमा धेरै गीतहरू गाउनु हो। आज कुन कुन गीतहरू गाउनुहुनेछ हामी हेर्नेछौँ। बहुचर्चित लोक दोहोरी गायक उहाँले हरेक गीतहरू मनपर्ने खालका, विशेष त वियोगान्त गीतहरू यहाँलाई अत्याधिक मनपर्ने खालका वियोगान्त गीतहरू गाउनुभएको छ। आजको विशेष आकर्षण पुष्कर शर्मालाई यो स्टेजमा बोलाउँदैछु। एकचोटि जोरदार ताली बजाइदिनु होला पुष्कर शर्मालाई यो स्टेजमा स्वागत गरिदिनुको लागि। एकचोटि जीवन दाहालको नाउँमा जोरदार ताली बजाइदिनु होला।
धेरै धेरै धन्यवाद छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य।
हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यति बेला हामीलाई साथ दिने पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण मिडियाबाट आउनुहुने सम्पूर्ण मित्रहरू र प्राविधिक मित्रहरू सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मौसम अलि चिसो चिसो छ। म खासमा पाल्पामा थिएँ, सुटिङमा थिएँ। एक हप्ताको सुटिङ सकेर यहाँ आइपुगेको छु। मलाई अलिकति चिसो लागिरहेको छ, भर्खरै औषधि खाएर स्टेज आएको हुँ। जे होस्, तपाईँहरूले माया गर्नुभएको छ, मन पराउनु भएको छ, विश्वास छ आज पनि तपाईँहरू रमाइलो गर्नुहुनेछ। धेरैजना हुनुहुन्छ, रमाइलो हेर्नका लागि आउनु भएको हो। म धेरै बोल्दिनँ, आवाज जस्तो भए पनि तपाईँहरूको कानले राम्रो सुन्नेछ भन्ने विश्वाससँगै मेरा हरेक गीतहरू तपाईँहरूलाई सुनाउन चाहन्छु। कतिलाई यो पुष्कर शर्मा को हो भन्ने लाग्न सक्छ। आजभन्दा 13-14 वर्ष अगाडिबाट गीत सङ्गीतमा लागेको एउटा केटो, कुनै बेला तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरशङ्ख फुकेर भन्ने एउटा सुपरहिट गीत बजारमा आएको थियो, जसलाई खुमन अधिकारीले गाउनुभएको थियो। त्यो गीतमा अभिनय गर्ने हामीले गाउँघरमा भन्ने गर्छौँ नि, यो गीतको हिरो यो हो भनेर। हो, त्यही गीतको हिरो हुँ म त्यो बेलाको पुष्कर शर्मा। कतिलाई सम्झना छ। र कुनै बेला एउटा गायक त मर्यो रे भनेर बजारमा ठुलो हल्ला आयो। जुन हल्ला आउँदाखेरि एउटा नाम आएको थियो, त्यो नाम पनि यही पुष्कर शर्माको थियो। मैले एउटा नजिक भए मलामी आइदिनु है साथी, म मरेको खबर पाए मेरो बारे गीत लेखेर गाइदिनु है साथी, यो गीत गाएको थिएँ। भिडियोमा मैले आफूले मरेको कल्पना, मरेपछिको कल्पना, सपनामा आफू मरेको कथा बनाएर एउटा भिडियो बनाएको थिएँ, जुन गीतले तपाईँहरूलाई झुक्क्यायो होला, अथवा गीतले भन्दा धेरै त हाम्रै कलाकारिताका क्षेत्रका मान्छेहरूले झुक्क्याउने गर्नुहुन्छ कहिलेकाहीँ। यो सिस्टमै हो, हरेक क्षेत्रमा हरेकले प्रशंसा भन्दा पनि खुट्टा तान्ने प्रविधि बढी हुन्छ। हामी त्यसरी नै बुझौँ, सबैलाई भनेको होइन, केही त्यस्ता व्यक्तिहरूलाई भनेको हुँ। दुःखका कुराहरू पछि गरौँला, अब भने गीत सुनौ। प्राविधिक मित्र, मेरो ट्र्याक भेटियो, इसारा गर्नुहोस्। ओके, म तपाईँहरूलाई ट्र्याकभन्दा पहिला हामीले गुमाएकी एउटा चेली जुन कास्कीकै हुनुहुन्थ्यो, मन्जु महत, कतिलाई सम्झना छ? उहाँको सम्झनामा मैले एउटा गीत गाएको थिएँ, ए साथी सम्झनामा आऊ है भनेर। त्यो गीत मैले हरेक स्टेजबाट पहिलो पटक गाउने गर्छु। म उनलाई सम्झँदै म त्यो गीत सुनाउँछु, त्यस पछाडि अरू गीतहरू ट्र्याकमा सुनौला, नाचौँला, रमाइलो गरौँला। सबैले साथ दिनुहोला। एकचोटि सबैले हात माथि राखेर ताली बजाउनुहोस् त, मलाई हेर्न मन लाग्यो। धेरै धेरै धन्यवाद सर। ए साथी सम्झनामा हो, तिम्रो लागि यो संसारै रोयो तर तिमी नरोई नरोई जाऊ। धन्यवाद छ। तपाईँहरूलाई म अब मेरो ट्र्याकमा गीत सुनाउँछु। तपाईँहरूले धेरै माया गरेको म जिउन सक्दिनँ मुटु जलाई जलाई, यो गीत मैले आजभन्दा लगभग 6-7 वर्ष अगाडि बजारमा ल्याएको गीत हो। सबैले माया गर्नुभएको थियो, मन पराउनु भएको थियो। त्यही गीत सुनाउँछु सुरुमा, सबैले सुन्नुहोला, रमाइलो गर्नुहोला, ताली बजाएर सहयोग गर्नुहोला। प्राविधिक मित्र, मुटु जलाई जलाई भन्ने ट्र्याक छ, त्यसलाई प्ले गरिदिनुहोस्। सम्पूर्ण आमा समूहका आमाहरू, दिदीहरू, भाउजूहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु म।
भने ताली बजाउनुहोस् है। संसार जिते मायामा रे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। मायामा रे तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। Thank you. कस्तो मान्नुभयो त? ताली बजाउनुहोस् न एकचोटि। ल धन्यवाद छ, मन पराउनुहुन्छ मलाई, थाहा छ, विश्वास छ मलाई। अब अर्को गीत सुनाउँछु, हो भन निर्माया आउँछु आउँदैनौ। त्यस पछाडि बल्ल नाच्ने गीत सुनाउँछु, सालैजोहरू लयो मन्तिति लयो क्यारम त्यो पोखरेली मायाले, यो पनि सुनाउला। अहिले भने आउँछु आउँदिनौ।